पिआरटी टेस्ट। पिआरटी टेस्टको क्वेसन के छ त? 100% एउटा आउँछ है 5 मार्क्समा। एउटा कसरी आउँछ त थाहा हुन्छ तपाईँहरूलाई। यसरी एउटा बिफोर एउटा आफ्टर भनेर के हुन्छ त हामीलाई क्वेसनमा दिएको हुन्छ। यसरी के हुन्छ त एउटा डेटा दिएको हुन्छ बिफोर र आफ्टरको, त्यो र अझ एउटा ब्लड प्रेसरको टाइपको क्वेसन, त्यो पनि म एकछिनमा गर्ने नै छु। यो टाइपको क्वेसन तपाईँहरूले जान्नुभयो भने 5 मार्क्स कन्फर्म भयो है। कहिले कहिले के हुन्छ त 10 मार्क्समा पनि आउने गर्छ। यसरी हामीलाई के दिएको छ त्यहाँ क्वेसन दिएको छ, डेटा के दिएको छ त sales before training, sales after training भनेर दिएको छ। र यहाँ के सोधेको छ, does this data indicate that the training has contribute to their performance। यो ट्रेनिङले के गरेको छ त केही कन्ट्रिब्युट गरेको छ कि छैन, बिफोर ट्रेनिङ र आफ्टर ट्रेनिङको डेटा दिएको छ। यो के गर्नु छ त टेस्ट गर्नु छ। यस्तो खालको क्वेसन आयो भने के बुझ्नु पर्यो तपाईँहरूले, पिआरटी टेस्टको क्वेसन भन्ने कुरो बुझ्नु पर्यो है। त्यसको लागि हामीले सुरुमा अब के गर्नु त सोलुसन गरौँ। यसको लागि पहिला के गर्नु, नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस लेख्नु पर्यो है। सोलुसन पहिला के लेख्नु त null hypothesis alternative hypothesis। Null hypothesis H naught के हुन्छ जहिले पनि mu x equal to mu y है। यसो एउटालाई के गरौँ त एक्स, अर्कोलाई के मानौँ वाइ मानौँ। अब यसो के हुने भयो त यही कुरा हामी लेख्नु छ, the train has not be के भयो त the training has not contribute to their performance भनेर के भयो त नल हाइपोथेसिस भयो भने अल्टरनेटिभ हाइपोथेसिसमा के हुने भयो त अल्टरनेटिभ हाइपोथेसिस H1 हुने भयो। जहिले पनि के हुन्छ त यसमा अल्टरनेटिभ हाइपोथेसिसमा म्यु एक्स भन्दा म्यु वाइमा के छ त केही चेन्ज छ भन्ने कुराहरू हामी के गर्छौँ जहिले पनि योभन्दा यो बढी चाहिँ छ भनेर यसमा एजुम्सन गर्ने गर्छौँ है। अब यसको के हुने भयो त the training has contribute to their performance। यसरी के भयो त नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस भयो भने अब टेस्ट स्ट्याटिस्टिक्स गर्नु पर्यो। टेस्ट स्ट्याटिस्टिक्सको फर्मुला के छ त टेस्ट स्ट्याटिस्टिक्स अन्डर के हुन्छ त एच not हुन्छ। टी निकाल्नको लागि के हुने भयो डी बार अपन के हुने भयो त एसटी, यसको पनि अपन के हुने भयो त रुट एन हुने भयो है। यसरी के निकाल्नु पर्यो त डी बार निकाल्नु पर्यो, एसटी निकाल्नु पर्यो र यो एन भनेको त नम्बर अफ कति भयो त कतिवटा नम्बर छ, 8वटा नम्बर भनेको छ, एन 8 नै भइहाल्यो। अब यसको लागि हामीले पहिला के गर्नु पर्यो त टेबल बनाउनु पर्यो है। अब के गरौँ त बिफोर ट्रेनिङलाई के गरौँ यक्स र आफ्टर ट्रेनिङलाई वाइ मानौँ। बिफोर ट्रेनिङलाई के मानौँ त यक्स, आफ्टर ट्रेनिङलाई वाइ मानौँ। अनि के गरौँ त वाइ माइनस यक्स भनेको के हो त डी निकालौँ र डीको के गरौँ त स्क्वायर गरिदिउँ। अब यही डेटाहरू यक्स भनेको के हो त यही डेटाहरू लेखौँ बी 23। अब यसरी के गर्दा त्यही त्यहाँ भएको डेटालाई के गर्दा यक्स र वाइ गरेर मैले के गरेँ त यहाँ लेखेँ है। अब डी भनेको के गर्यो डी निकाल्ने, डीको के गर्नुहोस् मिन निकाल्ने भनेको हो। अब यसमा के छ त फर्मुला छ त्यो लाउँला। अब यसबाट यो के घटाउने, यसबाट यो घटाएर लेखे पनि हुन्छ, तपाईँले एक्स माइनस why गर्दा पनि हुन्छ, वाइ माइनस एक्स गर्दा पनि हुन्छ, जे गर्दा पनि के हुँदैन त मिस्टेक हुँदैन है। जसरी गर्दा पनि के हुन्छ सेम हुन्छ, एकचोटि माइनसमा आउन सक्छ अर्कोचोटि प्लसमा आउन सक्छ। एउटा मेथडले तपाईँले के गर्नु त गर्नुहोस् है। मैले के गर्छु वाइ माइनस एक्स गरेर गर्छु। 25बाट 23 घटाउँदा कति हुने भयो त 2, 25बाट 20 5, 24बाट 19, 22बाट 18 4, 23बाट 20 3, 25बाट 18 7, 24बाट 21 3 र यो लास्टको कति भयो त 4। अब यो सबैलाई सम गर्दा के हुन्छ त समेसन डी हाम्रो कति छ त 33 आउँछ भने यसैलाई स्क्वायर गरिदिउँ। 4 25 25 कति हुने भयो 16 9 49 9 र 16 गर्दा समेसन डी स्क्वायर 153 कति हुने भयो त समेसन डी स्क्वायर आयो। एन हाम्रो कति छ त 8 छँदैछ। डी बार भनेको कति हुने भयो त summation D by N, summation D कति आयो त 33 divided by 8, 4.125 हाम्रो के आयो त डी बार आयो भने अर्को के छ त एसटी छ। एसटी भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन है। यसको लागि फर्मुला हाम्रो 1 by n minus 1 summation D square minus summation डीको whole square by an, यसलाई के भन्छ होल ब्राकेट। अब यसमा एन के गर्नु पर्यो त हामीले राख्नु पर्यो, त्यस्तै सबै भ्यालुहरू राख्नु पर्यो। 1 बाई एन भनेको कति त 8 माइनस 1, समेसन डीको स्क्वायर भनेको यहाँ छ है 153 भयो यो 153 माइनस यो कति छ? 33को स्क्वायर, 33को स्क्वायर डिभाइडेड एन भनेको 8। अब यो क्यालकुलेट गर्दा 1.55 के आयो त? हाम्रो स्ट्यान्डर्ड स्याम्पल स्ट्यान्डर्ड डेभिएसन आयो। अब टी इक्वल टु के छ त? यहाँ माथि डी बार छ, डी बार भनेको कति आयो त? 4.125 divided by standard deviation कति आयो? 1.55, रुट कति छ त? 8। अब यो क्यालकुलेट गऱ्यौँ भने 7.514 हामीले के आयो त? टी क्यालकुलेटेड भ्यालु आयो। अब के गर्नु? लेभल अफ सिग्निफिकेन्स हामीलाई कति दिएको छ? 5% लेख्नु परिहाल्यो। सिग्निफिकेन्स अल्फा इक्वल टु कति छ त? 0.05 छ। अब degree of freedom, degree of freedom कति भयो त? N minus 1, 8 minus 1 गर्दा 7 डिग्री अफ फ्रिडम भयो। अब क्रिटिकल भ्यालु हेर्नु पर्यो। क्रिटिकल भ्यालु कति हुने भयो त? टिट्याप कति हुने भयो त? 5% लेभलमा के गर्नु पर्छ? यहाँ ग्रेटर इक्वल टु भइसकेपछि के हुने भयो त? वान टेल हेर्नु पऱ्यो। वान टेल हेर्दा कति हुन्छ त? 1.895 चाहिँ के हुन्छ त? 1.895। अब यसको के हेर्नु पर्छ? 0.05 लेभल चाहिँ वान टेलमा, अनि कति degree of freedom? 7 degree of freedom हेऱ्यो भने ट्याक्कै कति हुन्छ? 1.895 के हुन्छ त? यसको डिग्री अफ फ्रिडम आउँछ। अब डिसिजन लेख्नु पर्दा अब यसको डिसिजन पनि मैले के गर्थेँ, यतैतिर लेख्छु है। डिसिजन के हुन्छ त? क्यालकुलेटेड भ्यालु हाम्रो के हुन्छ त? टेबुलेटेड भ्यालु भन्दा क्यालकुलेटेड भ्यालु ठुलो छ है। यो माथिको मेटाइदिएँ। डिसिजन के हुने भयो त? टिक्याल 7.514 भन्दा टिट्याप के छ त? 1.895 के छ त? सानो छ। So we reject H naught. Reject H naught हुनु मतलब के भयो त? Training has contribute their performance है। यही कुराहरू के छ तपाईँहरूले लेखिदिनु हुन्छ। यस पछाडि के भयो त? यही कुरा, the training has contribute their performance भनेर के गर्न सकिन्छ त? हामीले लेख्न सकिन्छ। यसरी के गर्न सक्छ? पिआरटी टेस्टका क्वेसनहरू सजिलैसँग गर्न सकिन्छ। तपाईँले यति फर्मुला जान्नुभयो, यो डी ड्यास निकाल्ने भनेको समेसन डी बाई एन गरे भयो। Standard deviation of sample mean चाहिँ के गर्नु पर्छ? निकाल्नु पर्यो। यति यो क्यालकुलेसन गरे चाहिँ थोरै बढी पार्छ। त्यसको लागि के गर्नु पर्यो? डी निकाल्नु पर्यो। डी भनेको डिफरेन्स अरू केही पनि होइन, त्यसैको स्क्वायर गर्ने हो र यसरी के गर्न सकिन्छ त? गर्न सकिन्छ है त। पिआरटी टेस्टमा भनेको एउटा बिफोर आफ्टर भने अर्को चाहिँ यसरी पनि क्वेसन आउने गर्छ। यो यसरी भन्दा नि यही क्वेसन के छ त? दुई चारचोटि आइसकेको छ। अब आयो भने पनि के हुन्छ त? डेटा चेन्ज गरेर आउने भनेको यस्तै क्वेसन है। क्वेसन लगभग फिक्सै यही क्वेसन भन्दा पनि हुन्छ। यसमा के भनेको छ? A drug is given to the 10 patient on the increment in their blood pressure were recorded to भनेको छ है। एउटा ड्रग दिइसके पछाडि चेन्ज भएको ब्लड प्रेसर कतिले चेन्ज भयो, कसै बेला बढ्यो होला, कसैलाई घट्यो होला, त्यो 10 जनाको के गरेको छ? बढ्यो अथवा घट्यो, त्यो चेन्ज भएको कुराहरू के गरेको छ त? यहाँ लेखेको छ है। Test at 5% level of significance where the drug is effective for either increasement or decrement the blood pressure भनेको छ। यो के गर्नु छ त? हामीले टेस्ट गर्नु छ। बिफोर ड्रग र आफ्टर ड्रगमा के छ त? इन्क्रिज र डिक्रिज ट्रेन्ड कतिको सिग्निफिकेन्टली चेन्ज भयो, ड्रग इफेक्ट कतिको भयो भनेर यस्तो खालको क्वेसन के हो त? पिआरटी टेस्टको, स्याम्पल पिआरटी टेस्टको क्वेसन हो यो। अब हामीले के गर्नुपर्छ त? गर्नुपर्छ है। अब यसको लागि हामीलाई यहाँ दिएको के हो त? चेन्ज है। यो चाहिँ डी हो है। चेन्ज स्क्वायर यो के हो त? डी हो। अब हामीलाई डी क्यालकुलेट गरिराख्नु परेन, जस्तो डी दिएकै छ र डीको स्क्वायर गरिदिन्छ। डी र डीको स्क्वायर 8 10 minus 2 0 5 1 9 12 6 र कति भयो त? 5 भयो। अब स्क्वायर भनेको 64 100 4 0 25 1 81 1 4 4 36 25। अब दुइटालाई सम कति भयो त? समेसन डी निकाल्नु पर्यो, समेसन डी स्क्वायर। यो 42 भयो भने यो 480 आयो है। हामीलाई यान कति दिएको छ? यान कति छ त? 10वटा छ है। अब हामीले के निकालौँ त? डी बार निकालौँ। एउटा के छ त? डी बार चाहिन्छ हामीलाई, डी बार निकालौँ। डी बार भनेको समेसन डी बाई यान हो भनेको 42 डिभाइड बाई 10 गर्दा त कति भयो त? 4.2 भइहाल्यो। अर्को के निकालौँ त? एसडी निकालिदिउँ। Under root 1 by n minus 1 summation d square minus summation डीको whole square divided by n गरेर यसरी ब्राकेट लगायो भने के हुन्छ त? एसडी आउने भयो है। अब यसको के गरौँ त? वान बाई एन भने 10 minus 1 summation d square भने कति? 480 माइनस कति भयो त? 42को स्क्वायर अपन 10। अब यो क्यालकुलेट गर्दा 5.808 के आउँदो र? स्याम्पल स्ट्यान्डर्ड डेभिएसन आउँदो रहेछ। त्यसपछि अब के गर्नु पर्छ?
मैले अहिले टेस्ट स्ट्याटिस्टिक सुरुमै गरेँ। अब के गरौँ? नल हाइपोथेसिस लेखौँ। नल हाइपोथेसिस एच not के हुने भयो त्यसमा पनि mu x equal to mu y। के लेख्छ? The treatment is was not effective। Effective लेख्न सक्यो भने त अल्टरनेटिभमा एच वान के हुने भयो त? म्यु वान भन्दा म्यु why के हुने भयो त? यही नै हुने भयो त। ट्रिटमेन्ट वाज इफेक्टिभ। यही कुरा है। यो ट्रिटमेन्ट इफेक्टिभ छैन, इफेक्टिभ चाहिँ के छ त? इफेक्टिभ छ भन्ने कुराहरू हामीले के गर्न सक्यो त? गर्न सक्यो। अब के गर्नु पर्यो? टेस्ट स्ट्याटिस्टिक गर्नु पर्यो छ कि छैन हुनको लागि त। टेस्ट स्ट्याटिस्टिक के हुन्छ त? अन्डर एच not T निकाल्नको लागि D bar ST root N। अब हाम्रो के छ त? डी बार आइसकेको छ 4.2। अब एसटी पनि आएको छ 5.808, 10 छँदैछ त। टिएल कति आयो त? 2.287 हाम्रो के आयो त? टिएल। अब level of significance alpha कति छ? 0.05, 5% भनेको छ, 5% 0.05 भयो। डिग्री अफ फ्रिडम कति हुने भयो त? एन माइनस वान भनेको 10 माइनस वान भनेको 9 डिग्री अफ फ्रिडम हुने भयो। क्रिटिकल भ्यालु टिटिएफ हाम्रो कति हुने भयो त? 2.262 के भयो त? ट्याबुलेटेड भ्यालु भयो। भनेपछि के हुने भयो त? डिसिजन टिएल कति आयो त? 2.287, टिटिएफ 2.262 भनेपछि त के भयो त? क्यालकुलेटेड भ्यालु ठुलो भयो। So we reject H naught, there is के भयो त? Treatment was effective. So the treatment was effective भनेर यसरी के गर्न सक्यो त? हामीले डिसिजन दिन सक्यो। यसरी के गर्न सकिन्छ? यो खालको क्वेसनहरू आयो भने हामी सजिलैसँग पिआरटी टेस्टमा दुईवटा टाइपको छ, अगाडिको टाइप र यो टाइप, दुईवटा टाइप तपाईँले हेर्न पुरै भिडियो हेर्नुभयो भने पक्कै पनि के हुन्छ त? कम्प्लिटली पक्कै पनि जान्नुभयो भन्ने के गरेको छु त? आशा लिएको छु। भिडियो अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।